सङ्घीय संसदको बैठकहरू अवरुद्ध भएको छ। त्यसका बारेमा अहिले शीर्ष नेताहरू बसेर छलफल भएको छ। सम्माननीय सभामुखजीको पहलमा सम्माननीय प्रधानमन्त्रीजी, माननीय प्रमुख प्रतिपक्षी दलको नेता पूर्व प्रधानमन्त्रीजी, नेपाली काङ्ग्रेसको पार्टी सभापतिजी समेत बसेर छलफल भएको छ र अहिले फेरि 3:30 बजे पुनः बस्ने गरेर हामी उठेका छौँ। फेरि 3:30 बजे बस्छौँ र हाउस चल्नुपर्छ, हाउस अवरुद्ध हुनुहुन्न, धेरै महत्त्वपूर्ण कामहरू गर्नुपर्नेछ। ती सबै कामहरू सम्पादन गर्नका लागि हाउस चल्नुपर्छ र हामी चाहिँ त सहमतिकै साथ अगाडि बढ्नुपर्छ भन्ने कुरामा हामी सबै एकै ठाउँमा छौँ, सहमति छ नेताहरूका बिचमा। अब त्यसका लागि फेरि 3:30 बजे बस्ने सल्लाह भएर अहिले उठेका छौँ।
आजको बैठक के हुन्छ त? दिउँसो 1 बजे भनेको
अब 4 बजेसम्मका लागि बैठक सूचनाले सर्छ। 3:30 बजे पुनः बसेर फेरि नेताहरूको बिचमा छलफल हुन्छ र हाउस चलाउनेतर्फ नै हामी सबैको प्रयत्न रहन्छ, छलफल त्यसैमा केन्द्रित हुन्छ।
अहिले के विषयमा मिलेन खास कुरा चाहिँ?
समिति सभापति लगायतको।
होइन, कुरा मिलेकै छ, सहमति सकारात्मक रूपले छलफल भएको छ र हाउस चलाउने कुरालाई नै केन्द्रमा राखेर कुरा भएको छ। समितिको सभापतिजीहरूको बारेमा पनि अब आज हाउस चल्न सक्यो भने आजैदेखि अब समितिको सभापति चयनको प्रक्रियालाई पनि अगाडि बढाउने कुरा पनि भइरहेको छ।
यो शीर्ष नेता कहाँ बस्ने फेरि चाहिँ?
बानेश्वर।
हस्।